जय श्री राधे, जय श्रीमन नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। आज हामी 2082 सालको तिहारका सम्पूर्ण पर्वहरू कुन दिनमा मनाउनु पर्दछ र तिहारका यी पर्वहरू कुन दिनमा कसको पूजा गर्ने भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ र घरमा धनधान्यको वृद्धि होस्, घरमा सुख शान्ति समृद्धि प्राप्त होस् भन्नका निमित्त हामीले जो लक्ष्मीको पूजा गरिन्छ भने यो लक्ष्मीको पूजा विशेष गरेर कुन दिनमा गर्नुपर्दछ, किनभने यो वर्षमा तिथिको घटबढ भएको कारणले गर्दा अलिकति तलमाथि हुन गएको छ। त्यसैले लक्ष्मीको पूजा विशेष गरेर कुन दिनमा गर्ने भन्ने विषयमा विशेष हामीले चर्चा परिचर्चा गर्नेछौँ र हामीले यो 2082 सालका पर्वहरू जस्तै धनत्रयोदशी, धनतेरस कहिले मनाउने, यमदीपदान कहिले गर्ने, काकबली काग तिहारको कहिले मनाउने, कागको पूजा कहिले गर्ने, धन्वन्तरी जयन्ती, नरक चतुर्दशी, कुकुर तिहार कहिले मनाउने, लक्ष्मी पूजा कहिले गर्ने, गाई गोरु पूजा, गोवर्धन पूजा र भाई टीका हामीले कहिले लगाउनु पर्दछ र यी पर्वहरू कुन कुन दिनमा रहेका छन् र छठ पर्व कहिले रहेको छ भने यी सम्पूर्ण यावत कुराहरूलाई लिएर म उपस्थित भएको छु। भने कुन दिन कसको पूजा गर्ने, कसरी पूजा गर्ने र यो पूजा गर्नाले के फल प्राप्त हुन्छ अथवा किन पूजा गर्ने भन्ने विषयमा मैले विशेष चर्चा गर्नेछु र तिथिमिति सहितको जानकारी लिएर उपस्थित भएको छु। म नारायण खनाल, हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भने हजुरले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने यी कुन कुन दिनमा कसको पूजा गरिने रहेछ भन्ने सम्पूर्ण जानकारी हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। साथसाथै सम्पूर्णमा 2082 सालको तिहार, लक्ष्मी पूजा, शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै प्रकारले आउनुहोस्, तिथिमितिद्वारा प्रारम्भ गरौँ। 2082 साल कार्तिक महिनाको 1 गते शनिबार, अङ्ग्रेजी मितिअनुसार 2025 अक्टोबर 18 तारिकदेखि पर्वहरू आरम्भ भइरहेका छन् भने कार्तिकको 1 गतेदेखि नै जुन पर्वहरू छन् ती पर्वहरू आरम्भ भएका छन् भने आउनुहोस् उनै लक्ष्मी माताको विशेष गरेर हामीले यो वर्ष 2082 विशेष पूजा कहिले गर्ने भन्ने यी सबै चर्चा परिचर्चा हामीले यो सुरुदेखि नै कार्तिक 1 गतेदेखि नै प्रारम्भ गरेर हामीले सुरु गर्दछौँ। भने कार्तिक 1 गते शनिबारको दिनमा अक्टोबर 18 तारिकको दिनमा शनि प्रदोष व्रतको दिन रहेको छ भने यस दिनमा कार्तिक सङ्क्रान्तिको दिन रहेको छ। धनत्रयोदशी यानि कि धनतेरस जसलाई भनिन्छ भने यस दिनमा यो धनत्रयोदशीको दिन रहेको छ। यस दिनमा अनेक प्रकारका हामीले कर्महरू गर्न सक्दछौँ र यसै दिनमा यमदीप दान पनि हामीले यही कार्तिक 1 गते शनिबारको दिन गर्दछौँ भने घरमा सम्पूर्ण सदस्यहरूको परिवारको सुख समृद्धि प्राप्त होस् र अकालमा मृत्यु नहोस्, दुर्घटनाहरू नहुन् भन्नका निमित्त यमदीपदान गर्ने गरिन्छ भने त्यसै कारणले यस दिनमा दक्षिण दिशामा गएर चारवटा मुख भएका चारपट्टि बत्ती राखेर हामीले जुन यो यमदीप दान गरिन्छ भने यो यमदीप दान गर्ने कार्तिक 1 गतेको दिन रहेको छ। अनि दुर्घटना, अकाल मृत्यु आदि नहोस् भन्नका निमित्त सम्पूर्ण परिवारको दीर्घायुको कामना गर्दै यमराजलाई प्रसन्न बनाउनका निमित्त यमदीप दान गर्ने गरिन्छ भने यो दिन कार्तिक 1 गतेको दिनमा रहेको छ। त्यस्तै प्रकारले हामीले कार्तिक 2 गते आइतबारको दिन अक्टोबर 19 तारिकको दिनमा काकबलीको दिन रहेको छ। यसै दिनमा हामीले कागको पूजा गरिन्छ, कागको पूजा गर्ने र यसै दिनमा धन्वन्तरी जयन्तीको दिन पनि रहेको छ, जो आयुर्वेदका प्रवर्तक हुनुहुन्छ, यो जुन चिकित्सा सम्बन्धीको प्रवर्तक हुनुहुन्छ, जसले यो चिकित्सा प्रणालीको आविष्कार गर्नुभयो, जसले उत्पत्ति गर्नुभयो, उनै धन्वन्तरीजीको जयन्ती, धन्वन्तरी भगवानको प्रादुर्भाव भएको दिन रहेको छ, धन्वन्तरी जयन्तीको दिन रहेको छ भने यसै दिनमा स्वस्ति चन्ने पूजा पनि यसै दिनमा रहेको छ कार्तिक 2 गतेको दिनमा। भने यमपञ्चक यसै दिनदेखि प्रारम्भ हुन गइरहेको छ।
कार्तिक 2 गतेदेखि यमपञ्चक आरम्भ हुन्छ र 5 दिनसम्ममा विशेष तिहारको दिनहरू रहन्छन्। यो 5 दिनमा हामीले विशेष जस्तो प्रकारले काग तिहारदेखि आरम्भ भएर काग तिहार, कुकुर तिहार हुन्छ, लक्ष्मी पूजा इत्यादि हामीले गरिन्छ भने यमपञ्चक यी 5वटा दिन भनेको कार्तिकको 2 गतेदेखि प्रारम्भ हुन्छ। त्यस्तै प्रकारले हामीले अब कार्तिकको 3 गते सोमबारको दिनमा अक्टोबर 20 तारिकको दिनमा नरक चतुर्दशीको दिन रहेको छ। यो नरक चतुर्दशीको दिन रहेको छ। हामीले विशेष गरेर कार्तिक महिनाको 3 गते सोमबार बिहानै उठेर झिसमिसेमा हामीले पहिला सुरुमा तेल लगाएर अनि नुहाउनु पर्दछ भनेर बताइएको छ। त्यसैले यदि हामी यस दिनमा बिहान उठेर झिसमिसेमा उठेर तेल लगाएर नुहाइयो भने नरक जानु पर्दैन भनेर बताइएको छ शास्त्रहरूमा पनि। त्यसै कारणले गर्दा यस दिनमा हामी बिहानै उठेर झिसमिसेमा उठेर तेल लगाएर नुहाउनु पर्दछ भनेर बताइएको छ कार्तिक 3 गतेको दिनमा सोमबारको दिन। भने यसै दिनमा कुकुर तिहारको दिन रहेको छ र विशेष गरेर यही कार्तिकको 3 गते सोमबारको दिनमै लक्ष्मी पूजाको दिन रहेको छ, दीपमालिकाको दिन रहेको छ, सुखरात्रिको दिन रहेको छ भने जसले पितृकर्ममा अधिकार प्राप्त गर्नुभएका जति पनि भक्तहरू हुनुहुन्छ उहाँहरूले निशी बार्ने दिन पनि यसै दिनमा रहेको छ। अब कार्तिक 3 गते नै हामीले लक्ष्मी पूजा विशेष गरेर गर्नु पर्दछ। अब यहाँ कार्तिक 4 गते मङ्गलबार अक्टोबर 21 तारिकको दिनमा दर्श श्राद्ध र हलो बार्ने दिन रहेको छ भने अब कार्तिक 5 गते बुधबार अक्टोबर 22 तारिकको दिनमा भने गाई पूजा, गोरु पूजा रहेको छ, गोवर्धन पूजा रहेको छ र यसै दिनमा मह पूजा, बलि पूजा र हली तिहार रहेको छ भने यसै दिनमा नेपाल सम्बत प्रारम्भ, जुन नेपाल सम्बत 1145 चलिरहेको थियो भने अब यसै दिनदेखि अब नेपाल सम्बत 1146 आरम्भ हुने दिन भनेको कार्तिक 5 गतेको दिन रहेको छ। अब यहाँ हेर्नुहोस्, यहाँनिर अब धेरैलाई शङ्का उत्पन्न हुन थाल्छ, किनभने जिज्ञासा हुन्छ, किनभने हामीले जहिले पनि जब लक्ष्मी पूजा गर्दछौँ भने गाईको पूजा गरेर मात्र हामीले लक्ष्मी पूजा गर्नुपर्ने। अब लक्ष्मी पूजा भने कार्तिकको 3 गते छ अनि अब गाईको पूजा भने कार्तिकको 5 गते छ भने यो त कसरी मिल्यो भन्ने हजुरहरूमा केही त्यो जिज्ञासा आउन सक्छ। किनभने यहाँ अब नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा जुन निर्णय गरिएको छ त्यही निर्णय गरिएको कुरालाई मैले यहाँ प्रमाणिक रूपमा चाहिँ यहाँ प्रस्तुत गरिरहेको छु भने नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा यसै दिनमा कार्तिक 3 गते सोमबारको दिनमा लक्ष्मी पूजा र कार्तिक 5 गते बुधबारको दिनमा चाहिँ गाई पूजा भनेर यहाँ राख्नु भएको छ उहाँहरूले। भने हामीले कार्तिकको 3 गते चाहिँ किन लक्ष्मी पूजा गर्ने त भन्दा हामीले यहाँ विशेष गरेर के ध्यान दिनुपर्दछ भने कार्तिकको 3 गते चतुर्दशीको तिथि रहेको छ। हेर्नुहोस् है, चतुर्दशीको तिथि कहिलेसम्म रहेको छ त भन्दा कार्तिकको 3 गते 2:59 मिनटमा, 2:59 मिनटमा दिउँसोको 2:59 मिनट पछि औँसी लाग्दछ र औँसी लागेर 4 गते, कार्तिकको 4 गते औँसी 4:29 मिनटसम्म रहेको छ। त्यसै कारणले गर्दा अब 4 गते औँसीको दिन 4 गते हामीले लक्ष्मी पूजा गऱ्यौँ भने त रातिमा हामीले औँसीको रात हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामीले 3 गते चतुर्दशीको दिनमा भने हामीले 2:59 मिनट यानि कि 3 बजेपछि हामीले औँसी तिथिलाई प्राप्त गर्दछौँ भने रातभरि लक्ष्मी पूजा गर्नका निमित्त हामीले रातभरि हामीलाई औँसी प्राप्त हुनुपर्दछ। त्यसैले हामीले कार्तिकको 3 गते नै हामीले लक्ष्मीको पूजा गर्दछौँ र यसै दिनमा हामीले गाईको पूजा गरेर हामीले जस्तै कहीँ कहीँ परम्परा हुन्छ हाम्रो गाउँघरमा के गरिन्छ भन्दा पहिला गाईको पूजा गरेर मात्र लक्ष्मी पूजा गर्ने भन्ने चलन रहेको हुन्छ। त्यसैले तर यहाँ यो पञ्चाङ्ग निर्णायक समितिद्वारा यो पञ्चाङ्गमा भने कार्तिक 3 गते लक्ष्मी पूजा र कार्तिकको 5 गते गाई गोरुको पूजा भनेर राखिएको कारणले गर्दा हामीले गाईको पूजा गरेर यसै 3 गते नै गाईको पूजा गरेर पनि हामीले लक्ष्मीको पूजा गर्न सक्दछौँ। तर लक्ष्मीको पूजा भने हामीले कार्तिकको 3 गते नै सोमबारको दिनमै हामीले गर्नुपर्दछ, किनभने अर्को दिन हामीले फेरि रातिमा हामीले औँसी प्राप्त गर्न सक्दैनौँ, औँसी हुँदैनन्। त्यसैले हामीले लक्ष्मी पूजा भने कार्तिकको 3 गते नै गर्नुपर्दछ। कार्तिकको 6 गते बिहिबार अक्टोबर 23 तारिकको दिनमा भने यम द्वितीयाको दिन रहेको छ। यसै दिनमा हामीले भाई टीका भाइ पूजा गर्ने, भाई टीका लगाउने दिन रहेको छ र किजा पूजा यसै दिनमा हामीले कार्तिकको 6 गते गर्ने गर्दछौँ। भने हामीले भाई टीका जो आफ्ना दाजुभाइहरूको दीर्घ आयु होस् भन्नका निमित्त र अनेक प्रकारले आफ्ना दाजुभाइको दीर्घायु होस् भन्नका निमित्त दिदीबहिनीहरूले अत्यन्त प्रेमका साथमा दाजुभाइलाई पूजा गर्दै टीका लगाइदिने यो चलन रहेको छ। भने यसै दिनमा हामीले भाई टीका जुन सानो भाइदेखि आरम्भ गरेर यो भाई टीकालाई लगाउन सक्दछौँ। भने अब भाई टीका कति बजे लगाउने, शुभ साइत के रहेको छ र कता फर्केर भाई टीका लगाउने भन्ने विषयमा फेरि मैले अलगै भिडियो अवश्य बनाउनेछु। भने यसै दिनमा हामीले भाई टीका लगाउन सक्दछौँ। भने त्यस्तै प्रकारले कार्तिकको 10 गते सोमबार अक्टोबर 27 तारिकको दिनमा भने छठ पर्व रहेको छ र यसै दिनमा डाला पूजा पर्ने रहेको छ। त्यस्तै प्रकारले कार्तिकको 15 गते शनिबार नोभेम्बर 1 तारिकको दिनमा हरिबोधनी एकादशी जो भगवान शयन गर्नुभएको थियो भने भगवान चतुर्मासको लागि 4 महिना शयन गर्नुहुन्छ र यसै दिनमा कार्तिकको 15 गते भगवान जागा हुनुहुन्छ र यसै दिनमा तुलसी विवाहको कार्य पनि हुने गर्दछ। र कार्तिकको 19 गते बुधबारको दिन नोभेम्बर 5 तारिकको दिनमा पूर्णिमा व्रत रहेको छ र यसै दिनमा कार्तिक स्नानको समाप्ति र चतुर्मासको समाप्तिको पनि दिन कार्तिकको 19 गतेको दिन रहेको छ। भने हामीले यी जति पनि भिडियोमा हामीले यो बतायौँ, यी पूजाहरू विशेष रूपमा विशेष प्रत्येक पूजाहरूको सकेसम्ममा हामीले भिडियोहरू छुट्टै अलग अलग हामीले विस्तार रूपमा पूजा कसरी गर्ने, कुन मन्त्रद्वारा पूजा गर्ने, यी विधिहरू पनि अवश्य नै बताउनेछौँ। र हामीले हरिबोधनी एकादशीका विषयमा पूजा विधि अनि कथाहरू, व्रत कथाहरू पनि अवश्य नै ल्याउनेछौँ। लक्ष्मी पूजा हामीले कसरी गर्ने, के गर्ने, के के वस्तुहरू जुटाउनु पर्दछ, हामीले यी कर्महरू कसरी गर्ने भन्ने विषयमा पनि हामीले अवश्य नै अरू अरू भिडियोहरू हामीले हजुरहरूप्रति प्रस्तुत गर्ने नै छौँ। भने अन्तिमसम्म हेर्नुभयो सम्पूर्णलाई धन्यवाद दिँदै र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।